बाइक कसको
नेपाल सरकार खबरदार, नेपाल सरकार खबरदार।
ल अब सुन्नु, अब सुन्नु न, तपाईँहरूको कुरा।
उपचारको नाममा स्थानीय बासिन्दालाई विस्थापित गर्न पाइदैन। कोरोना भाइरस रोगको उपचार बस्ती एरियामा गर्न पाइदैन। नेपाल सरकार खबरदार, कोरोना भाइरसको उपचार बस्ती एरियामा गर्न पाइदैन। बाँच्न पाउने सबै नागरिकको अधिकार हो।
बाइक कसको हो? त्यो बाइक हटाइदिनु न। कसको बाइक हो हटाइदिनु।
नेपाल सरकार खबरदार, नेपाल सरकार खबरदार। यताबाट देखिनुपर्छ यो हामी आउने गरेर।
हामी चाहिँ मर्ने, हाम्रो पनि छोराछोरी हुन्थे, छोरा हुन्, बाँच्नुपर्छ सबैलाई। किन हस्पिटल राखेन, किन आफ्नो आफ्नो घर घर लगाएनन्? यी मात्रै ल्याउने किन आँटेको त? यही मात्रै सस्तो। ए हाम्रो यहाँ जहाँ बस्ती बाक्लो छ के हुन्छ?
गाउँ बस्तीमा यहाँ खारो धुलो उडेर बस्नु भएको छैन, त्यो हेर्नु
मेयर हेर्नु के हो? मेयरले किन यस्तो गर्यो?
त्यो ठाउँ देखाउनु पर्यो, यो बाटो किन हेरेन?
खाने यो बाटोको के डकारेको नि? डकारेको हो नि।
अनि बिरामी ल्याउने ठाउँ त यही थियो।
पैसा खाए डकारेको खारै हो। ठुल्ठुला मान्छेले भुँडी भरे, हामी केही निकालको उठ्छ, हामी आयौँ। हेरे ठुल्ठुला मान्छेले भुँडी भरे, भरे।
ल्याएर राख्छ भने त्यो मान्छे हाम्रो पनि ज्यान हो।
हाम्रा छोराछोरी होला रुवा लाग्यो भने हाम्रो छोराछोरी अब त्यही भयो भने हामी मर्ने भयो, हामी बाँच्नु हामीलाई त्रास छ, हामीलाई रातभर निद्रा छैन।
हामीलाई रातैभर निद्रा छैन, हामीलाई दिनभर राजा निद्रा भयो।
होइन भने के अब यो वडा अध्यक्ष पनि किन छेरफुटर आएन? अब मेयरले हुन्छ भने सर हिजोको आजको अहिले आएर चाहिँ बने होइन मेयर पनि।
नआइकन बोलिहाल्छ, नत्र हाम्रो ठाउँमा ल्याउनु पाउँदैन भन्दैन थियो।
होइन, केपी ओली पनि हामीलाई चाहिँ चुनेर चाहिँ मन्त्री भएको हो, लौ त हामीलाई हात बाँधेर बस्नु मन्त्री हुन्छ ल, लौ त उनीहरूले मेयर हुनु कहाँ, वडा अध्यक्ष हुनु कहाँ?
जाने बेला भइसक्यो, जाने बेला भइसक्यो।
अनि उनीहरू जति मरे पनि नेपाल सब डन्ड खाइछ, डकारी चाहिँ बस्छ।
उसलाई उपचार गर्ने खर्च छ, हाम्रो त छैन।
हामीलाई को छ? हामीलाई रुवा पनि हामीलाई पानी खानिदिने मान्छे कोही पनि छैन।
खानेपानीको मुहान यत्रो भक्तपुर एरिया खानेपानीको मुहानमै ल्याएर बिरामी जस्तो रोगी ल्याएर राख्दाखेरि ती रोगी ल्याएर यहाँ राख्ने बित्तिकै यहाँ सबै संसारै सिद्धिने भयो, तुरुन्तै सिद्धिने।
नेपाली जनता हुनु गर्नुपर्छ, तर सम्बन्धित ठाउँमा एउटा खुल्ला ठाउँमा राखेर गर्नुपर्छ। त्यो हाम्रो छोरा हुन् नि, सबै नेपाली हो होइन? प्रधानमन्त्रीका पनि नेपाली हुन्, आफ्नो जनता उसले ल्याउनु पर्छ। तर यस्तो नि खुल्ला ठाउँमा लगेर राम्रो वातावरणमा राख्नु पर्यो। बाक्लोमा यहाँ यस्ता बासिन्दा भक्ता ल्याएर राख्ने त हस्पिटल किन राखेन? त्यता टुँडिखेल चौरा किन राखेन? टेकु छ। अब यहीँ ल्याएर थुपार्ने रोग लाग्यो होइन भने किन ल्याएर राख्न आएको यहाँ?
सुरक्षा
होइन, यी आर्मी पुलिस त के भएर गरे? यी खेताला हो नि, यिनीहरूले जे भन्यो त्यही भने।
को भनेको छ होइन?
हजुर।
कोरोना भाइरस सम्बन्धी तपाईँहरूलाई थाहा छ त, जानकारी छ?
थाहा, रुवा लाग्ने रे, थाहा नुन रे, ज्वरो आउने रे, थाहा नभई नबेचा लाग्ने रे, के हो?
रुगा लाग्ने, खोकी आउने रे,
घाँटी दुख्ने।
ती रोगी ल्याएर यहाँ राख्ने बित्तिकै त यहाँ सबै संसारै सिद्धिने भयो,
हामीलाई
यहाँ राख्ने
स्वास्थ्य सङ्गठनले भनेको छ तपाईँको बस्ती एरियामा गर्न हुँदैन भनेर।
भनेको
अब हेर्नु यहीँ
यो खुला ठुलो एरिया त होइन यो, तालिम केन्द्र ठुलो त होइन नि, यहीँ ल्याएर देखाउ त भने। टक्क त त्यहाँ टुँडिखेल किन देखेन?
चौरमा राखोस् न, चौरमा लगाएर
टुँडिखेलमा राख्नु पर्थ्यो, सिंहदरबारभित्र राखोस्।
तपाईँ नगरकोट जाने बाटो यो होइन, विश्वको मान्छे हिँड्ने बाटो यो,
उसको जनता त हो नि, सरकारको जनता त
नारायण हिटी राजदरबारभित्र राखोस्।
होइन। यहीँ राख्नु पर्छ, यहीँ मात्रै देख, यो बाटो देखेन, यो राख्ने ठाउँ चाहिँ हो
तपाईँको नगरकोट जाने बाटो हो यो, यही बाटो हिँड्नुपर्छ।
यहीँ मात्रै देखाउ त भने।
सरकारले।
यो बाटो देखाए वर्षौँ वर्ष
छैन भने त होइन, रोग लागेको छैन भने घर घर फिर्ता लैजाओस् न, आफ्नो घर घर लैजाओस् न।
के फिर्तै लैजाओस् होइन, उसलाई चेकिङ गर्न
होइन, ज्ञानु पनि वडा अध्यक्ष पनि आज जाँड लाने किन हो लाएन?
चेक
ऊ पनि एरियामा भइदियो
म माथि बाबु हिँड्यो, तल हिँड जाऊ, तल जाऊ त हिँड भन्दाखेरि
तपाईँहरूको सरकारसँगको माग चाहिँ के हो त?
यहाँ
राख्नु हुँदैन।
खुल्ला ठाउँमा
हाम्रो यहाँ राख्न पाइँदैन।
लैजानु पर्यो,
बस्ती नभएको ठाउँमा राखोस्।
कसैलाई असर नपरोस्, कसैलाई असर नपरोस्, बस्ती बाहिर जानु पर्यो, एउटा सुरक्षित ठाउँ एरिया गर्नु पर्यो।
तर हामीलाई आज सानसाना त्यहाँ छाप्रा हालेको छ, त्यहाँ छाप्रा हाले भनेर हामी भत्काउन आएको।
यो मान्छे बस्ती ठाउँमा चाहिँ बस्न पाइँदैन।
हामी सक्छौँ पनि, हामी 200-300 आएर ती भत्काउने भनेर चाहिँ हामीले आँटेको छ ल, त्यो त्यही गर्न आएको आज। तर हामीलाई भित्र पस्न आर्मीले दिनु भएन,
उहाँहरूले दिनु भएन
खुल्ला ठाउँमा लगेर हामीले नराख्नु भनेको छैन, ती पनि हाम्रै छोरा भाइ भतिजा हुन्, अलि खुला बस्ती नभएको ठाउँ राखिदिउँ, बस्ती नभएको ठाउँमा लैजानु, बस्ती नभएको, अनि उनलाई उहीँ गएर
त्यही भन्यो हो, त्यही भएर
होइन, उनीहरूलाई यहाँ आउनै हुन्न, गर्नु हुन्न भने त होइन।
उपचार गर्न मिल्छ। अब कहाँ छ त बस्ती भन्छ, नगरकोटमा नि छ, त्यहाँ खुला छ, अलि गाउँ छैन भनेको छैन, त्यहाँ लगेर
त्यो त दिदी हाम्रो दाजुभाइ हाम्रै दिदीबहिनी हुन् नि त। तर एउटा ठाउँमा जानु पर्यो, एउटा बस्तीभन्दा बाहिर
सुरुले प्रतापको घरमा त उता त्यत्रो चौर छैन।
हाम्रो नगरपालिका नै नगरपालिका 100 मिटरको दूरीमा छ होइन, जनता जस्तो हरेक कामहरू गर्न आउनुपर्छ।
त्यत्रो चौर छैन।
भोलि यहाँ नगरपालिका पनि बस्ने गर्नु नदिने, नगरपालिकाभित्र बस्नु नदिने ल
100 मिटरको दूरीमा यहीँ छ नगरपालिका।
नदिउँ त्यो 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 मेयर
हो। अब मरि
कुनै पनि
भनेको
गए पनि भित्र पस्न नगरपालिकामा दिने नदिने।
कर्मचारीले आउने हुन्न सबैजना।
मेयरलाई नल्याइकन कुरो हुँदैन कि
त्यो बिहान हेर उज्यालो हुँदा अलि चिया खाउँ, बिस्कुट खाउँ, चाहिने
त्यो मेयरलाई चाहिँ ल्याएर
हिजो
चिया बिस्कुट खाउँ, बिहान आएर त्यस्तो गर्नु ल। तिनीहरू आउने टाइममा हुन्छ, खाने भ्याइन्छ है,
पुरा पुरा बोतल देखाएको छ के।
तँ किन बोलेनस् भन्नु पर्यो नि त।
नत्र हुँदैन।
उहाँ भने सुनिएर आउनु
त्यो होइन, त्यो मेयर आयो भने त त्यहाँको क्या ताथलीको मेयर आयो बोल्नुहुन्छ।
त्यसलाई अहिले नभेटेर हामी त अहिले ढुङ्गामुढा गरिहाल्छौँ त्यसलाई
मलाई बेग्लै त्यो सिधो बोल्छु ए अस्तिको होइन, पोहोरको स्थिति के थियो, अहिले स्थिति के भयो तिम्रो?
भोलि पनि आउँदैन। अनि
हामी नभए तिमी त्यस्तो हुन्थ्यो भन्छु
यदि सरकार यदि यहाँबाट सार्न मानेन भने तपाईँहरू केसम्म गर्नु?
हामी हो, हामी आगो लगाइदिनु हो, ती भत्काइदिनु, त्यहाँ ठ्याक्कै भत्काइदिनु हो,
आगोसम्म लगाइदिनु सबै, यसै खरानी उसै खरानी, हामी यसै गर्ने उसै गर्ने, आगो लगाइदिनु।
अब हामीलाई ज्यानको आशै भएन, हाम्रो यहाँको आश नभए हामी जे पनि गरिदिन्छौँ नि।
हाम्रो भत्काइदिनु हो। हामी बुढा भए पनि हामी सक्छौँ।
कुरा राख्नुभयो।
राखिसक्यौँ, हामीलाई रोग
राखिसकेको छ हामीले त्यो हामी बिना बाटो हामी भत्काइदिनु।
अब यो होइन भन भने हिजो 58 जना किन मरो आइतबार उही मरो भन्छ।
नडराउनुहोस्, हाम्रो इतिहासमा नाउँ लेखिन्छ भने यहाँका मान्छे सबै मरिसकेपछि इतिहासमा नाउँ लेखेर के नलेखेर के, हामीलाई
हामी सक्छौँ,
यो होइन भने त कुरै
मान्छेबाट इतिहासमा नाउँ लेखेर हुन्छ त?
हामी हामी त्यति सक्ने।
भएभरका सबै यो हाम्रो एरिया घुसेर
नगर परिषदले चाहिँ यहाँ राख्नु हुन्न भनेर निर्णय गरिसकेका छ अरे होइन। अब उनीहरूको बैठक बसेर नगर परिषदले गर्न हुँदैन भनेको छ अरे। अब तर भन्दा भन्दै पनि अब हामीले
उनीहरूले त भने अरे
व्यक्ति व्यक्तिको कुरा चाहिँ त्यस्तो आइरहेको छ।
यत्रो व्यवस्था भर्खरै यहाँ सामान ल्याइसक्यो
आज नै 3-4 गाडी
छोरो बोलोस् न, पखाला
होइन, भर्खरै बेडहरू पर्दाहरू ल्याएर पुऱ्याइसक्यो, त्यहाँ पुलिसहरू यही राखिरहेको छ होइन।
अहिले बेड लैसक्नु
बेड ल्याइसक्यो। हामी जति
सबै ड्रेसहरू ल्याइसक्यो, तयारी सबै भइसक्यो।
भोलि हामी कागजपत्र बन्द पास भत्काएर त्यति चाहिँ नगरौँ हामी
तर नगर परिषदले फेरि ल्याउँदैन भनेर गरिसकेको छ, यस्तो निर्णय गर्यो भनेको छ होइन। जनप्रतिनिधिहरू कोही पनि आएको छैन, अब कोही पनि आएको छैन। अब आउनु पर्ने हो। अब हामी अघि भर पनि नगरपालिकामा गएर पनि एकछिन त त्यहाँ जम्मा भयौँ होइन, अलिक करायौँ, हामी त्यहाँ गएर करायौँ गऱ्यौँ होइन।
बोलोस् न।
अब त्यहाँ अलिकति झडप पनि भयो। अब त्यसपछि हामी अब यहाँ आयौँ, अब यहाँ पुलिसहरू यहाँ बुझिन्छ, अब यहाँ पुलिसहरू अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी अब पुलिसहरू ल्याएर राखेको छ होइन।
सिधा हेर्नु छोरो,
अब हामी अहिलेसम्म त गेट खुल्यो, हामी यहाँ जम्मा भएपछि बल्ल गेट अलिकति यहाँ गेट बन्द गरिरहेको छ होइन। अब हामी यो दबाब दिन्छौँ। आज यो हामीले अलिकति यो एउटा मलाई चेतावनी मात्रै दिन आएको हो। भोलिबाट अझै हाम्रो यो धरना कार्यक्रम अलिक ठुलै हुन्छ, अब मास अलिक बढ्छ नै होइन। किनकि नगरकोट जाने बाटो यो, हामी भोलिबाट बाटो पनि बन्द गरिदिन्छौँ। अब यहाँ टायर बाल्नुपर्छ हामी, किनकि रोगले यसै मर्ने उसै मर्ने होइन।
हामी जाँदैनौँ, हामी नगरपालिका भोलि बस्नु
मेरो 4 वर्षको बच्चा छ, टिभीमा हेरेर कोरोना भाइरसले चाइनामा यति मान्छे मऱ्यो भन्छ, बिहान उठ्ने बित्तिकै न्युज सुन्छ, बाबा बाबा हामी त मरिन्छ कि क्या हो, हामी त मरिन्छ कि क्या हो भन्छ।
भोलि हामी नगरपालिका बसेका छौँ, हामी चाहिँ बस्न हामी
मामा घर टाढा छ, मामा घर जाउँ हामी भन्छ बच्चा। ल 4 वर्षको बच्चा त्यस्तो भन्छ होइन।
भोलि त्यहाँ अप्ठ्यारो आउन पाउँदैन, हामी त्यहाँ गएर बस्छौँ,
रोग लागे पनि नलागे पनि स्थानीयमा त्रास भइसक्यो क्या। तपाईँको विश्व स्वास्थ्य सङ्गठनले भनेको छ यो तपाईँको बस्ती एरियामा गर्न हुँदैन होइन, कति किलोमिटर टाढा राख्नुपर्छ भनेको छ।
हामी नदिने।
तपाईँको यहाँ गेटमा गेट ल वरिपरि हाम्रो सबै, अब यहाँ तपाईँको सबै मान्छे छ, अब घरै घर छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो पाइले पछिमा पाइले पाइलामा घर छ। अब हाम्रो मेन नगरपालिकाको कार्यालय यहीँ छ, नगरपालिका यहीँ छ। तपाईँको सबैको नगर वडाको मान्छेहरू अब आफ्नो हरेक कामहरू लिएर यहीँ आउनुपर्छ होइन। अब नगर हिँड्ने बाटो, पर्यटक हिँड्ने बाटो यही हो। अब यो के गर्ने त, यो सबै बन्दै गर्छ त। 14 दिन ल्याएर यहाँ राख्ने भएछ, 14 दिनसम्म यहाँ के सुनसानै हुन्छ त?
अहिलेसम्म तपाईँहरूले के के गरिसक्नुभयो?
अहिलेसम्म हामीले अब लगभग लगभग हामी 10 दिन अगाडिदेखि नै अब हामी थाहा पाएदेखि होइन, यहाँ ल्याएर थाहा पाएदेखि नै हामी चाहिँ ऊ यस्तो पम्पलेटहरूलाई टाँसेको छौँ। हामी बेला बेलामा जम्मा भएर 15-20 जना 15-20 जना, अब सबैजना एकैचोटि जम्मा हुन नि भ्याइँदैन, अब आफ्नो कामहरू पनि गर्न पऱ्यो होइन।
हामी चाहिँ सबैजना दिनकै यतिकै आएर गरिरहेको छौँ। अब भोलिबाट चाहिँ अब किनकि हामीले थाहा पायौँ अब 3 गते चाहिँ प्लेन लिन जान्छ, अब 3 गते जान्छ भनेको छ होइन। जान्छ भनेपछि त अब हामीलाई पनि अब ठुलै आगो बलेको छ मनमा होइन। त्यही भएर अब हामी चाहिँ यहाँ आएर आगो बाल्छौँ अब भोलिबाट चाहिँ। अब भोलि मास बढ्छ, भोलिबाट यहाँ आगो बालिन्छ, यहाँ हामी सडक पनि अवरुद्ध गरिदिन्छौँ। त्यति गरी सबैलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेपछि बल्ल मान्छेहरू आउनुहुन्छ होला। अब हुन त हामी नजिकको भएर अब हामीलाई बढी भएको के हो त्यो थाहा छैन होइन। तर यो हामीलाई मात्रै होइन, यो त भनेको सरुवा रोग हो, तपाईँहरूलाई पनि थाहा नै छ होइन। चाइना दिनमा तपाईँको 109 जना मान्छे मरिरहेको छ, यो भनेको ठुलो सरुवा रोग हो। त्यही भएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। उहाँहरू पनि अब हामी नेपाली नै हो भने नेपाली हामी दाजुभाइ हो। अरू देशले पनि आफ्नो आफ्नो देशमा लगेर उपचार गरेको छ, तर अरू देश भनेको कुनै विकसित देशहरू हो, अमेरिका जापानले आफ्नो नागरिकहरू लगेर गरेको छ। तर हाम्रो नेपालमा जब कि संयन्त्र छैन अझै पनि होइन, संयन्त्र छैन। त्यसमाथि अब यस्तो ठाउँ यस्तो अब बाटोको यस्तो हेर्नु धुलो उडिरहेको छ होइन, यस्तो ठाउँमा ल्याएर तपाईँको चाइनाबाट ल्याउने मान्छे त त्यति केही नभएको मान्छे त बिरामी हुन्छ भनेदेखि त्यस्तो सङ्क्रमणमा बसेर आएको मान्छे जे पनि हुनसक्छ होइन। अनि जे पनि हुनसक्छ। त्यसमाथि ल यदि सरकारले अब बलै गरेर यहाँ राखेन भने पनि हाम्रो सुरक्षा खै त? यदि हामीलाई सरिहाल्यो भने भन्न त अब त्यहाँ सर्व के अरे सङ्क्रमित बिरामी होइन, निरोगी नै हो भन्छ। यदि त निरोगी भए किन ल्याएर यदि देखियो भनेदेखि हाम्रो सुरक्षा खोइ? अब हामी यो ठाउँ छोडेर कहाँ जाने? अब हाम्रो यहाँको मेयरहरू जनप्रतिनिधिहरूको होला, अन्त अन्त जग्गा सग्गा होला, आफ्नो अन्त ठाउँ होला, उनीहरू यो ठाउँ छोडेर जान्छन्, कार्यालय बन्द गर्छन्, जान्छन्। हामी कहाँ जाने? हामी कहाँ जाने? हामीलाई विस्थापित गर्न खोज्छ सरकारले।
हामी नेपाली जनता होइन रहेछौँ कि?
अनि हामीलाई यो सरकारले विस्थापित गर्न खोज्यो। त्यही भएर अब हामी चाहिँ भोलि आगै बाल्छौँ। अब रोगले मर्नुभन्दा बरु लडेर मर्छ बरु हामी।
अन्तिममा माग चाहिँ के हो बताइदिनुहोस् त्यति।
यहाँ राख्न
हाम्रो माग भनेको यो स्थानीय बस्ती हो, उपचार हुनुपर्छ। नेपाली चाइनामा भएको अब उनीहरू बिरामी सङ्क्रमित छन् कि छैनन् होइन, उनीहरूको नेपालमा ल्याएर उपचार हुनुपर्छ, तर बस्ती एरियामा हुनु भएन, सुरक्षित एरियामा हुनु पर्यो। हाम्रो माग त्यही नै हो। किन यो भनेको हाम्रो एकदम ठुलो बस्ती एरिया हो। नगरपालिका हाम्रो 100 मिटरको दूरीमा छ, हाम्रो पाइले पाइले पछि घर छ, हाम्रो चारैतिर वरिपरि घरै घर छ। यो ठुलो बस्ती एरिया हो, त्यही भएर बस्ती एरियामा चाहिँ राख्न पाइँदैन।
ठाउँमा लगेर
सरकारले अब सङ्क्रमित हुन् कि होइनन् थाहा छैन, उनीहरूले पहिचान गरेर सुरक्षित ठाउँमा लगेर उपचार गरोस्। हाम्रो माग चाहिँ त्यही नै हो।
खुला ठाउँमा राख्नु
र यहाँ नराखोस्, बस त्यति हो।
किन बस्ती एरियामा हुनु भएन
जुनसुकै
यो, किनकि यो सरुवा रोग हो होइन,
त्यत्रो सल्लाह हालिदिन्छु, उहाँ त्यत्रो ठाउँ छ,
सरुवा रोग हो।
किन छैन भने
त्यत्रो ठाउँ छ। ठाउँ बनाउने हो भने यसरी यहाँ जस्तै बनाउने हो भने यस्तो ठाउँ त कति ठाउँ छ, कति ठाउँ छ, यस्तो खुल्ला ठाउँ त कति ठाउँ छ, बस्ती नभएको ठाउँमा त कति ठाउँ छ, यही ठाउँ मात्र छ देखाएको छ र सरकारले।
एयरपोर्टमा पनि त्यो खाली छ नि, त्यहाँ त्यो खाली छैन।
अनि रोग नराखेर जाँदै नहुने अनि नभए आफ्नो आफ्नो ठाउँमा भइहाल्यो, यहीँ किन ल्याउनु?
सिंहदरबारमा लगेर राखोस्, यत्रो ठाउँ छ त्यहाँ, सुविधा हरेक सुविधा छ त्यहाँ।
राख्नु। मेरो त मागै हिजोदेखि नै त्यही छ, त्यही सिंहदरबारमा राख्नु भन्ने म चाहिँ राख्ने त्यही सिंहदरबारमा राख्नु भन्ने मेरो हिजोदेखि, हिजो पनि मिडियाले मेरो फोन गरेछ, कहाँ राख्ने त आमा भने सिंहदरबारमा राख्ने भनिदिएको छ। मैले नभएदेखि सिंहदरबारमा राख्ने, भए पनि राख्ने, नभए भने ती राखेर जाँच गरेर पठाइदिने आफ्नो आफ्नो घर। किन यहाँ उ गर्नु?
हस्पिटल राख्दैन नभए के गर्नु?
हाम्रो यहाँ चाहिँ नल्याइदिनु।
हाम्रो त हुँदैन यो ठाउँमा।
हाम्रो आफू चाहिँ भने उहाँ बस्ने, ल्याएर मान्छे हामीले त उपचार नै पाउँदैनौँ। त्यो रोग हामीबाट आयो भने
हाम्रो बस्तीमा अहिलेसम्म कोही पनि सङ्क्रमित छैन। सङ्क्रमित नभएको एरियामा त्यो सरुवा रोग जस्तो एकदम ठुलो सरुवा रोग ल्याएर, कोरोना भाइरस जस्तो रोग ल्याएर यो बस्तीमा भित्राउन पाइँदैन।
हामीले उपचार पनि पाउँदैनौँ। हामीले त्यो चाहिँ हो पाइन्छ, हामीले एउटा डाक्टरसित भेटाउँदैनौँ। ल अब हामीलाई उनीहरू ठुला बडा उनीहरूकै काम गर्छ डाक्टरले पनि, अब हामी भूषणलाई कसले हेर्ने? हामीलाई गर्छ हेरे। अनि त्यो हुनाले हामीले त बाँच्न पर्यो। अनि हामी उसै नि मर्ने यसै नि मर्ने भएपछि हामीले आन्दोलन गर्नै पर्यो, नले भन्नु पर्यो हामीले। त्यो हुनाले हामी यहाँ हाम्रो माग चाहिँ नल्याओस्, यहाँ अन्तै लगेर चाहिँ उपचार गरोस्, नगरोस् भने होइन, उनीहरूले नै बाँच्नुपर्छ, तर गर्न चाहिँ उपचार गरोस्, बस्ती ठाउँमा गरोस्। त्यो हामीले।
सँग चाहिँ किनकि प्रत्यक्ष भेटघाट भएको छैन। अब मेयरहरू भनेको हामीले भोट दिएर पठाएको मान्छे उनीहरू ठुला बडा भइसक्यो अहिले। जनताको अगाडि भोट माग्ने बेला मात्र आउँछन् 5 वर्षमा एकचोटि होइन। भोट माग्न अहिले हामीसँग भेट भएको छैन। तर अस्ति हामीले दबाब दिएर नगरपालिकामा ठुलै दबाब दिएको कारणले गर्दा चाहिँ उनीहरूले नगर परिषदको बैठक चाहिँ बसेछन्। बैठक बसेर यस यो पनि हाम्रो बस्ती एरियामा राख्न हुँदैन रे भनेर चाहिँ निर्णय भयो रे भनेर चाहिँ हामीलाई चाहिँ खबर चाहिँ पाएको छ। तर हामीले मेयर उपमेयरहरू हाम्रो जनप्रतिनिधिहरू कोहीसँग भेटघाट चाहिँ भएको छैन, अहिलेसम्म भेट भएको छैन हाम्रो।
होइन, भएको छैन। यो हामीलाई आँखा छारो हाल्यो, आउने बित्तिकै।
छैन। अब नगरपालिका हुँदैन, ल्याउनु बस्ती एरियामा राख्नु हुँदैन भनेको छ। यहाँ सामान थुपारा थुपारै छ, पुलिसहरू ल्याएर अहिले हामीलाई पनि भित्र छिर्न दिएको छैन।
बेडहरू सबै अहिले भर्खर ल्याए 3-4 घन्टा।
सबै लैसकेका छन्।
अब भोलि चाहिँ हामीले ठुलो सायद अब यहाँ ठुलै आन्दोलन धरनै गरेपछि सायद मेयर पनि अब आउँछ कि होइन, अब थाहा छैन। अब भोलि चाहिँ हामी यहाँ अब टायर सायर बाल्ने, अब यहाँ सडक यो नगरकोट हिँड्ने पर्यटक हिँड्ने एरिया यो बाटो हो, हामी अवरुद्धै गरिदिन्छौँ। भोलि हामी अवरुद्ध गरिदिन्छौँ।
त्यसरी त अनि
अब स्वास्थ्यभन्दा ठुलो कुरो त्यो अब त्यो राम्रो नराम्रो भन्ने कुरा भएन नि। पहिला अब आफू बाँच्ने अनि अरूलाई त्यो हो नि त तरिका।
अनि अरूलाई जिउमा लागेको आगो चाहिँ तपाईँ निमाउन आफ्नो जिउमा निमाउन थाल्नुहुन्छ कि उहाँको जिउमा निभाइदिनुहुन्छ? ल भन्नुहोस् त, मलाई दिनुहोस् त। ल दिनुहोस्, हामीलाई अर्थ चाहिन्छ। तपाईँलाई दुखेको घाउले आफ्नो त्यहाँ गोडा खटिरो आइछ, तपाईँको गोडा पिप टन्किर्छ, तपाईँ आफूलाई निचार्न थाल्नुहुन्छ कि मेरो गोडा घाउ निचारिदिनुहुन्छ त पहिला? ल भन्नुहोस् तपाईँ, त्यो कुरो बुझ्न पर्यो नि।
यो पनि त्यही भनेर बुझ्नुहुन्छ।
भनेपछि नगर्नु त भनेको छैन नि हामीले नि गर्नु, त्यहाँ हाम्रा छोरा नाति हुन्, गर्नु भनेको छ। उनीहरू पनि केही गरौँला, केही भविष्य बनाइदिउँला नेपालको भनेर उहाँ कमाउन जमाउन गए, तर उनीहरूलाई रोग लाग्छ, हामीलाई छिटो लैदियो छिटो लैदियो भने खाने उनीहरूले पनि।
कुरा सुन्न हामीलाई पनि
तर हामीलाई पनि आँसु आउँछ, तर आए पनि हामी अब बिरामी नभएको मान्छे पनि फेरि हामी छोराछोरी ल्याएर रोगी बनेर बसौँ त, अलिकति खुला ठाउँमा लगेर उपचार गरौँ, राख्नु गर्नुपर्छ भनेर छ हामीले, नगर्नु भने होइन।
उनीहरूले पनि बाँच्नुपर्छ, उनीहरू पनि नेपाली हुन् होइन? सबैले बाँच्नु
सबैले गर्न पर्छ, तर ल्याउन चाहिँ ल्याउनु अलिक खुला ठाउँमा क्या, बस्ती नबसेको ठाउँमा। यत्रो नेपालमा बस्ती नै नभएको ठाउँ कहीँ छैन होला त, सारा यतै मात्रै छ त, यहीँको मात्रै खुला त छैन होला, अन्त पनि कुनै कुनै ठाउँमा खाली नै होला, त्यहाँ लगेर राखेर उपचार गरौँ। होइन लाग्दै लाग्दैन, यहाँ लागेकै छैन किन डराएको भन्छन् भने त्यो सिंहदरबारमा राखेर गरौँ। सिंहदरबारमा उनीहरूले विचार गर्ने रे, उहाँ सिंहदरबारमा लगेर विचार गरेर आफ्नो आफ्नो घरमा पठाउँ ल हुने भने।
रोगै नलागे भए किन ल्याउने?
अब त्यस्ता त्यस्ता चाहिँ खाली हुन्छ नि। चारवटा सांसद बसेर तालिम ख्याङ ख्याङ बजाएर दुनियाँलाई आँखा छारो हालेर उनीहरू भत्ता खाएर बस्ने, हाम्रै कर उठाएर। अहिले हामीलाई नै यस्तो धोका दिने भनेपछि यो कस्तो सरकार हो ल?
हामीलाई नै यहाँ भित्र
अब हामीले हाम्रै ठाउँमा आएर नदिएर उसले खुवाएका ती भत्ता खुवाएर भात खुवाएर पालेका पारा पठायो। अब उसले भात खुवाएर पठाएका त ती भात खानु पर्यो, ती हामीलाई जानै दिएनन्।
उनीहरूको त के दोष छ र?
कुरो उनीहरूको दोष छैन
हाम्रो एरिया हामी हेरौँ न त्यहाँ कस्तो रहेछ के रहेछ भनेर हामी हेर्न जान बेला हुँदैन रे, त्यहाँ हामी जान हुँदैन रे।
भने हामीले हेर्न जाँदा के के गरेर बनायो त उसले, कस्तो राख्न आँट्यो त हामी हेर्छौँ नि त भन्दा उनीहरूले हामीलाई जान दिएनन् होइन, हेर्न जान दिएनन्। अनि त्यो नदिए हुनाले हामी अब बाहिरै कराएछौँ।
माथिकाले जे आदेश दियो त्यही गर्नुपर्छ, उनीहरूले पनि
गर्नु पर्यो उनीहरूले केही गर्नु नै पर्यो,
उनीहरूको
ड्युटी हो,
नगर्ने कुरो भएन,
कुरा पनि सही हो, माथिबाट जे आदेश आउँछ त्यही गर्नु त।
ठाउँ पनि छैन होइन। तर जे जति गल्ती भयो हाम्रो यहीँका प्रतिनिधिहरूकै गल्ती हो क्या यसमा।
त्यही काम गर्नु पर्यो उनीहरूले। गल्ती हो, पहिले सुरुमै चाहिँ गर्नु नहुने थियो नि त उसले।
यो यसरी गर्न दिन नहुने चाहिँ हाम्रो यहाँ प्रतिनिधिहरूको हो क्या।
चुनिएर गएका
र सरकारले पनि यही ठाउँ तोक्नु हुँदैन थियो, किन ठाउँ तोक्नुपर्छ, ठाउँ कुनै न कुनै ठाउँ त तोक्नुपर्छ।
गर त त्यसैले गल्ती गर होइन, तोक्नु
तर एउटा सीमित एरिया, एउटा खुल्ला ठाउँ, एउटा वन जङ्गलको एउटा एरिया तोक्नु पर्यो नि त, बस्तीभन्दा बाहेकको ठाउँ।
एउटा ठाउँ तोके पनि अलिक खुला ठाउँ तोक्नु पर्छ, कसैलाई बाधा नपुग्ने गरी राख्न पर्यो नि त, त्यहाँ
सबैले सुरक्षित दिनुपर्छ, बचाउनु पर्छ। त्यस्तो ठाउँमा लगेर चाहिँ अब
राख्न पर्यो। हामीले नगर्नुहोस् भने तर ती पनि हाम्रै जनता हो, गरौँ भनेकै छ।
तर यो ठाउँमा चाहिँ ल्याएर यसरी गर्न चाहिँ उपयुक्त ठाउँ होइन। हजुरहरूले नि हेर्दै पनि त।
होइन, मलाई सब कुराको थाहा छैन। तर आज बिहानै 4 वर्षको छोरा छ, बिहान उठ्ने बित्तिकै न्युज खोल्यो, अब कोरोना भाइरस चाइनामा एकै दिनमा 109 जना मान्छे मऱ्यो भनेर होइन। अब उसलाई त त्यो बारेमा थाहा त छ नि, यहाँ बिरामीको घरमा कुरा गरेको सुन्छ नि, बच्चा त्रसित भइसक्यो होइन।
बिरामी होइन यहाँ, त्यो त तपाईँले सम्झाउनुहोस् न।
उसलाई त थाहा छैन नि त, हामीलाई पो थाहा छ त। बच्चा डराउँछ हेर्नु अहिलेदेखि नै, सबैको घर घरमा त्यस्तो भइसकेको छ क्या।
तपाईँले के सम्झाउनु भन्दाखेरि
अब भोलि चाइनाबाट ल्याएर मान्छे राख्ने बित्तिकै हामीलाई आयो भनेदेखि उनीहरू डराउने भइसक्यो।
ल यहाँ टेलिभिजनले यहाँ रेकर्ड गरिरहनु भएको छ होइन। सुन्नु न, यहाँ लिएर आउने व्यक्ति भनेको कुनै बिरामी व्यक्तिलाई लिएर आउने जो त्यही बुझाउनु हामी तपाईँहरूसँग कुरा गर्ने भनिरहेको छौँ।
हामीले बुझाएको छ, आमाहरूले बुझ्नु भएन नि। यहाँ कोही बुझाउने मान्छे को आएको छ सरकारबाट? यहाँ को आएको छ मान्छे खोइ? हामी यहाँ आएको 2 घन्टा भइसक्यो, तपाईँले एकजना मान्छे यहाँ निकालिदिनु सक्नु भएको छ?
अहिले हो तपाईँलाई कुरा सुन्नु न, जोसेर सुन्नु न, जोसेर भयो त।
हामीले एकजना मान्छे सरकारको मान्छे यहाँ हामीलाई आश्वासन दिन सक्ने मान्छे ल्याइदिनु न।
अब हामीले के गर्दा सुन्नुहोस्, तपाईँहरू सबैले सुन्नुहोस् है। स्वास्थ्य मन्त्रालयबाट चिकित्सक जसले यो विषयमा सबै कुरा बुझ्नुभएको छ नि, उहाँहरूलाई तपाईँसँग कुरा गराइदिनुको लागि हामीले बोलाइसकेको छ, बुझ्नुभयो?
खै त हामी कति दिन भइसक्यो यहाँ?
कहिले त सर?
कहिले आयो?
अहिले
कति दिन भइसक्यो हामी यहाँ?
2 बजे हामी माथि जाँदैछौँ। तपाईँहरू जाने हो भने जाउँ 6 नम्बर वडामा।
2 बजिसक्यो नि,
6 नम्बर वडामा अब आउँदैछ।
2 बजिसक्यो, 2 बजिसक्यो।
सुन्नु न, हामी जाँदैछौँ। कति राम्रो मिठो बोल्नुहुन्छ हेर्नुहोस् त तपाईँहरू, होइन? हामी दाजुबहिनी होइन, हामी आमा छोरा होइन, हामी दाजुभाइ होइन र, होइन? यति राम्रो सबै कुरा बुझेको मान्छेले सेकेन्डको हिसाब आज हामी बोलाउँदैछौँ। हामीले के भनिरहेछौँ भन्दाखेरि खरिपाटीको स्थानीय जनताहरूसँग पनि हामी कुरा गराइदिने होइन, अनि त्यसपछि माथि पनि छ हाम्रो के अरे उसमा तेलकोटमा पनि हामी कुरा गराइदिने। सुरुमा यहाँ गराउने भनेको यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि तपाईँहरूको नगरसभाको कारणले गर्दाखेरि यहाँ भेला नहुने स्थिति भयो भन्ने कुरा हामीले बुझ्यौँ।
नगर अस्ति हामीले आन्दोलन गरे भएर यहाँ ऊ भएको
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्। त्यस कारणले हामी माथि जान्छौँ, हामी कुरा गर्छौँ, त्यसपछि हामी यहाँ आउँछौँ, तपाईँहरूसँग पनि कुरा गर्छौँ। अनि हामी आज इनकेस भएन भनेर कसैले भन्यो भने तपाईँहरूमध्ये नै हामी भोलि पनि आएर कुरा गराइदिन्छौँ के, आधिकारिक व्यक्तिबाट हामी कुरा गराइदिन्छौँ।
कसरी हुन्छ सर? होइन, यहाँ चाहिँ नि एउटा हाम्रो कुरा पनि सुनिदिनुहोस्, कसरी हुन्छ यो ठाउँमा चाहिँ राख्नु उपयुक्त छैन, बस्तीको माझ भयो,
कसलाई ल्याउन आँटेको भन्नुहोस् त? हामीले
रोगी नेपाली दाजुभाइ ल्याउन आँट्नु भएको उहाँ
होइन
रोगी होइन,
होइन होइन, तर छानबिन भन्नुभएको छ, तर कोहीलाई त यति हुन पनि सक्छ नि त।
नाइ नाइ, रोगीलाई ल्याउनु दिँदैन। हेर्नुहोस्, रोगीलाई
होइन, रोगी होइन भने यहाँ ल्याउनु पर्यो
होइन घर किन पठाउनु भयो त सर उहाँहरूले?
यहाँबाट
रोगी होइन भने यहाँ ल्याउनु पर्यो किन त?
यो त के हो भन्दाखेरि WHO को प्रोटोकल होइन। सुन्नु ल ल, यहाँ अगाडि आउनु न, तपाईँहरू प्रश्न सोध्नेहरू अगाडि आउनुहोस् न, म कुरा गर्छु नि।
आउनु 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 आउनु
विश्व स्वास्थ्य सङ्गठन भन्ने छ कि यसलाई चाहिँ ग्लोबल इमर्जेन्सी भनेर भनेको छ। भनेपछि यो विश्वको लागि एउटा आपतकालीन अवस्था हो भनेर भन्यो। किन भन्दाखेरि यो रोगको बारेमा यसलाई चाहिँ कसैलाई लाग्यो भने उसलाई आइसोलेसनमा राख्नुपर्छ होइन। त्यसै कारणले अब WHOले के भन्यो भन्दाखेरि जोसुकै आयो भने पनि यसरी ट्राभल गरेर आएको व्यक्तिहरूलाई चाहिँ 14 दिनसम्म यसरी क्वारेन्टिन गरेर राख्नुपर्छ भने अरूहरूसँग केही समय बोल्न दिनु हुँदैन, बस्न दिनु हुँदैन भनेर भन्यो। 14 दिनसम्म उहाँहरूलाई यहाँ अब्जर्भेसनमा राखिसकेपछि उहाँहरूलाई फेरि हामीले के गर्ने हो भन्दाखेरि घरमै पठाउने हो के।
ल तपाईँको कुरा राख्नुभयो, अब हाम्रो कुरा राख्छौँ नि भन्नुहोस्।
अनि यो ल सुन्नु, नै इनकेस लागेको रहेछ भने चाइनाबाट आउनै पाउँदैन, आउनै पाउँदैन।
अनि उसको
यो सबै लेयरमा स्क्रिनिङ गरेपछि मात्रै यहाँ आइपुग्छ के। हामीलाई के परिराखेको छ भने नि सुन्नु न, जस्तै डेङ्गी लाग्यो भने डेङ्गी सरुवा हो कि होइन नि? डेङ्गी लाग्यो भने तपाईँले के तपाईँको श्रीमानलाई, तपाईँको बुवालाई, तपाईँको छोराहरूलाई घरबाट निकालिदिनुहुन्छ? निकाल्नुहुन्छ?
उहाँहरूलाई
हस्पिटलमा लगेर उपचार गरिन्छ नि
निकाल्नुहुन्छ नि होइन?
यो नै
लाग्यो भने उपचार गर्ने हो नि त, न डेङ्गी लाग्छ
लाग्यो भने उपचार गरिन्छ नि त।
होइन, यो नै मात्र कसरी छान्नु भयो सरकारले?
भन्ने आधारमा त घरबाट निकालिन्न नि।
यही ठाउँ मात्र किन छान्नु भयो?
त्यसैले अब सुन्नु न, अब मैले यति कुरा भने होइन, यो सबै कुराहरूको बारेमा डाक्टर साहबले नै आएर तपाईँहरूसँग कुरा गर्नुहुन्छ होइन।
होइन,
डाक्टरले के जान्नुहुन्छ र त्यो जम्मै थाहा
ल उहाँहरू होइन,
डाक्टरले पनि तँलाई के भइछ डाक्टरले तँलाई के भइछ भन्न भनेर सोध्छ।
होइन, डाक्टरले भन्नुहुन्छ
तपाईँहरूको कुरा सुन्दा छैन छैन, बिरामी आउँदैन यहाँ, बिरामी आउँदैन
बस्ती एरियामा WHOले नै भनेको छ नि त, बस्ती एरियामा राख्न पाइँदैन भनेर भनेको छ नि त।
होइन।
बस्ती एरियामा राख्नु हुँदैन भनेर उनीहरूले नै भनिरहेको छ त।
WHOले के भनेको छ भन्दाखेरि नै WHOले के भनेको छ भन्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई राख्दाखेरि एउटा मापदण्ड, सुन्नुहोस्, WHO को पूर्ण मापदण्ड पुरा गरेर मात्र बस्छ, त्यति कुरा याद गर्नु।
मापदण्ड।
गरौँ न त ल कुराकानी। सुन्नु न, सुन्नु न, सुन्न, कसैले पनि गर्ने उपचार त
जिम्मा त लिनु उपचार त गर्न लानुहुन्छ नि, तर सरकारले पनि अनि उपचारको व्यवस्था गर्ने जिम्मा
रोग लाग्यो भने पो गर्ने त, रोग लाग्यो भने पो गर्ने, त्यही जिम्मा लिएर त यो सबै गरिरहेको छ त।
लिन्छु भनेको
हामी त गाउँको हुँदै हुँदैन।
ल ल अब सुन्नु सुन्नु न, तपाईँहरूले मेरो कुरै सुन्नु भएन होइन, तपाईँहरूको सुन्नुहोस् कुन
अर्कै रोग भनेपछि छुट्टै भयो गाउँमा।
अब
हो। ल अब सुन्नुहोस्, अब सुन्नु न, तपाईँहरूको कुरा सुन्नको लागि, तपाईँहरूलाई आफ्नो कुरा भन्नुको लागि हामीले यही पहिला गराउने भन्ने कुरा भयो।
अब आज यहाँ नेपालको आज यहाँ
ल हेर्नुहोस् है, त्यस कारणले तपाईँहरू ल आउनुहोस् अब भित्र है, यहाँको स्थानीयवासीहरू ल भित्र।